सर्पले टोक्यो, घाउ बढी दुख्यो, अनि त्यही भएर अनि मैले जाऊँ बुवा भने, अनि बुवा पनि आत्तिनु भयो, जाऊँ त नि भनेर अनि आएको।
विशेष गरी यो गरिब गुरुवाहरूको रोग जोसँग झुल छैन, सुत्ने राम्रोसँग प्रपर घर छैन, उनीहरूमा बढी देखिएको छ। त्यही भएर सर्पले टोक्न साथ नहतासिनु होला, समयमा अस्पताल आउनु होला।
सधैँ झैँ २०८० चैत्र २९ गते दाङ शान्तिनगर ७ बुढागाउँकी २९ वर्षीया वर्षा केसी सन्ध्या वत्ति लिएर आफ्नै आँगनमा रहेको तुलसीमैरोमा के पुग्नु भएको थियो। बाँया हातको चोर औंलामा विषालु गोमन सर्पले डस्यो। सर्पले नै डसेको भन्ने वर्षालाई एकिन भएन। घाउबाट भलभल्ती रगत बग्न थाल्यो र असाध्यै दुख्यो पनि। तर परिवारको सहयोगमा तत्काल राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पुग्नुभयो वर्षा। बिरामीको उपचारका लागि आइसियु चाहिने भन्दै अस्पतालले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही रिफर गर्यो। बिस्तारै बिरामीलाई सर्पको विषको असर पनि देखिन थाल्यो। साँझ छिप्पिँदै थियो। घोराही पुग्दा नपुग्दै वर्षालाई बान्ता भयो। आँखा हेर्न र आफ्नै टाउकाको भार थेग्न पनि वर्षालाई गाह्रो हुन थाल्यो। तर वर्षालाई परिवारले समयमै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराही पुर्याइ छाड्यो। सौभाग्यवश सर्पदंश उपचारका विशेषज्ञ तथा प्रतिष्ठानका इमर्जेन्सी इन्चार्ज डाक्टर उमाकान्त तिवारी ड्युटीमै भेटिनुभयो। जाँच सुरु भयो। बिरामीको लक्षण देख्ने बित्तिकै डाक्टर तिवारीले सर्पदंश नै भएको ठहर गर्दै एन्टी स्नेक भेनम दिनुभयो। जब डाक्टरले सर्पदंश नै हो भनेर उपचार थालेपछि मात्रै परिवारले घरमा रहेको तुलसीमैरो हेरे। मैरो नै भत्काएर हेर्दा विषालु गोमन सर्प लुकेर बसेको भेटियो। सर्पलाई स्थानीयले झुलमा सुरक्षित गरेर रातभर राखे। २०८० चैत्र ३० गते बिहान मात्रै डिभिजन वन कार्यालयको समन्वयमा सर्पको उद्धार गरियो। परिवारको सजगताले सर्पको उद्धार मात्रै भएन, झारफुक तथा चुसेर विष निकाल्न नलागेर तत्काल अस्पताल पुग्दा मृत्युको मुखमै पुगिसकेकी वर्षा केसीको जीवन पनि जोगियो। त्यसैले झारफुक होइन, अस्पताल जाउँ र जीवन जोगाउँ।
मेरो नाम वर्षा केसी, शान्तिनगर 7 बुढा, 29 वर्षको।
घरका कति वर्षको हुनुभयो? के भएको थियो तपाईँलाई 29 गते राति भन्नु?
बत्ती बाल्ने बेला अनि के अरे पालो खोज्ने बेला चाहिँ त्यो सर्पले के अरे त्यो पालो तान्छु भन्ने बेला चाहिँ सर्पले टोकेको। म त्यो सर्प चाहिँ पछि मोबाइल ल्याएर हेर्ने बेला चाहिँ देखेन, अनि केसले टोक्यो केसले टोक्यो भन्नुभयो, अनि दुख्यो। दुखेपछि मैले ससुरा बुवालाई बोलाएँ। माथि मम्मीलाई लिन जानु लाग्नु भएको थियो, पसलमा आफू आएर भइसक्यो। अनि पछि बुवालाई फोन गर्ने बित्तिकै अनि बुवा आउनुभयो। मैले
त्यसपछि के के भयो भन्नु त?
अनि त्यसपछि अञ्चल हस्पिटल जाने भनेर माथि खैरेनीसम्म आएको। अनि जान्न त एकचोटि गएर चेक गराउँ, केसले टोक्यो, सर्पले टोक्यो कि अरू किराकाठीले टोक्यो हो भनेर हतारिँदै आएको। अनि सर्पले टोकेको त नदुख्दो रहेछ भन्थे अरूले। अनि नै के अरे मेरो त दुख्यो नि। अनि त्यसपछि अञ्चलमा आएर के अरे ब्लड चेक गर्नुभयो, अनि त्यहाँबाट औषधि सुईबाट एउटा औषधि राखिदिनु भयो। अनि यहाँ हाम्रो आइसियुको व्यवस्था छैन, अनि तपाईँले के राप्ती लाइफ केयरमा लैजानुहोस्, त्यहाँ छ आइसियुको व्यवस्था, अनि त्यहाँ फेरि सर्पको औषधि पाइँदैन। अनि त्योभन्दा उहाँ के अरे राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छ भन्ने कुरा गरेर अनि त्यसपछि हामी हुन्छ त भनेर आयो।
स्वास्थ्य विज्ञान प्रतिष्ठान। त्यहाँ के के गर्नुभयो तपाईँहरूलाई?
ब्लड चेक गर्नुभयो, अनि त्यसपछि ब्लड पिसाब चेक गरेर अनि रिपोर्ट नआएर हामीलाई तपाईँहरूलाई आइसियुको व्यवस्था हुनुपर्छ, अनि तपाईँको अवस्था उ भइरहेको थियो नि मेरो त, अनि त्यसपछि जानुहोस् भनेर हामी 15 मिनटमा नै त्यहाँदेखि 15 मिनटमै त्यो के अरे राप्ती अञ्चलबाट हस्पिटल आयो।
हजुर। हजुर। आइहाल्नु। यहाँ।
हजुर, 15 मिनटमा आएर
अनि के के भएको थियो तपाईँलाई, कस्तो भएको थियो?
मलाई के अरे बिच बाटोमा आउने बेला चाहिँ बमेट भयो, अनि भमिट भइसकेपछि के अरे आँखाहरू बन्द हुँदै गए, चक्कर लाग्ने भयो, अनि शरीर के धान्न नसक्ने के त्यस्तो भयो। अनि पछि लास्टमा चाहिँ हात खुट्टा नै लाग्ने, बोली नै बन्द भयो कि।
थाहा पाउनुहुन्छ बोली बन्द भयो?
सबै हजुर थाहा पाउँछु। अनि त्यसपछि चाहिँ पछि लास्टमा स्टेजमा लास्टमा चाहिँ थाहा भएन। अनि डक्टरहरूले औषधिहरू राखिसकेपछि अनि हल्का हल्का आँखा उघ्दै गएर आइसियुमा माथि राखेपछि अनि हात खुट्टाहरू चल्दै गयो, आँखा बन्द भयो। अनि के अरे मुख के भन्छ यो बोली नै बन्द भयो सुरुमा, अनि हात खुट्टा नै लाग्न छोड्यो, सबै कुरा टाइममै औषधि पाएर।
ठिकै भयो। के भन्नुहुन्छ मान्छेहरूलाई, सर्प टोकेपछि के गर्नुपर्ने रहेछ?
के अरे के भन्छ यो के जडीबुटी उहरू के वैद्य धामी उ गर्नुभन्दा टाइममै हस्पिटल पुगेर आफ्नो उहरू लिएर। म अरू वैद्य धामी ऊ वैद्य अनि झारमा यतातिर लागेको भए त मेरो त्यही एक घन्टामै हुन्थ्यो, डेथ हुन्थ्यो। त्यो सर्पले टोक्यो, घाउ बढी दुख्यो, अनि त्यही भएर अनि मैले जाऊँ बुवा भने, अनि बुवाहरू पनि आत्तिनु भयो, जाऊँ त नि भनेर अनि आएको।
हजुर।
नमस्ते, म doctor Umakant Tiwari, MD general practice and emergency medicine, Rapti स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विगत 1.5 वर्षदेखि इमर्जेन्सी इन्चार्जको रूपमा कार्यरत छु र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पश्चिममा सायद इमर्जेन्सीमा विशेषज्ञ स्वास्थ्य सेवा भएको हाम्रै इमर्जेन्सीमा हो र हाम्रो पश्चिम क्षेत्रमा अब अहिले केही समय अब सर्पको टोकाइ बढ्दो छ र पश्चिममा हामी दुईजना नेपाल सरकारको कन्सल्टेन्टहरू, स्नेक बाइट कन्सल्टेन्टहरू हामी दुईजना छौँ। एकजना डाक्टर साहब भेरी अस्पतालमा हुनुहुन्छ, एकजना म अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छु। र केही दिन अगाडि हाम्रोमा तुलसीपुर प्रादेशिक अस्पतालबाट एउटा सर्पको टोकाइको केस रिफर भएर हाम्रो इमर्जेन्सी विभागमा आउनुभयो। हेर्दाखेरि सुरुमा बिरामीको आँखाको यो माथिको मासु हुन्छ, यो तल आएको थियो, भनेको मतलब हाम्रो भाषामा टोसिस भन्छ। अर्को उहाँले घाँटी मजाले ठाडो पार्न सक्नुहुन्थेन, लत्केको थियो। त्यो लक्षण भनेको सर्पको दिमाग सम्बन्धी असर गर्ने को टोकाइ अथवा कोब्रा अथवा करेट हुन सक्थ्यो। उहाँलाई सास फेर्न पनि गाह्रो थियो र इमर्जेन्सीमा आइसकेपछि यी लक्षणहरू देखिसकेपछि हामीले केही जाँचहरू गऱ्यौँ, जस्तो 20 minute whole blood clot test भन्ने हुन्छ, भनेको रगतमा असर गर्ने सर्प हो कि अथवा दिमागमा असर गर्ने। अब यी लक्षण हेर्दै गर्दा त दिमागमा असर गर्ने नै थियो, त्यही भएर हामीले तुरुन्त एन्टी स्नेक भेनम इमर्जेन्सीमै सुरु गऱ्यौँ। इमर्जेन्सीमै सुरु गरिसकेपछि यो बिरामीलाई जतिखेर पनि भेन्टिलेटरमा राख्नुपर्ने हुनसक्छ भनेर चाहिँ हामीले आइसियु ट्रान्सफर गऱ्यौँ। फर्चुनेटली बिरामीको पनि भाग्य भनौँ अथवा समयमा अस्पताल पनि आइदिनु हो, जसले गर्दा चाहिँ बिरामी भेन्टिलेटरमा जानबाट त बचे र अहिले हामीले वार्डमा पनि सिफ्ट गरेर सायद आज हामीले बिरामीलाई डिस्चार्ज गर्दैछौँ। त्यही भएर यो यथार्थमा भन्दा कोब्रा बाइटै रहेछ। पछि हाम्रा सरहरूले पनि त्यो सर्प देखाउनु पनि भयो, लक्षण हेर्दा पनि न्युरोटक्सिकै थियो, करेट भएको भए केही दिन बढी लाग्थ्यो, यो कोब्रा भएर राम्रै भयो। त्यही भएर म के एउटा यो सिजनमा सल्लाह दिन चाहन्छु भने नेपाल सरकारको इडिसिडी विभाग, इडिसिडी डिभिजनले के भन्छ भने there should not be no death from snake bite. Snake बाइटबाट कोही पनि मर्नु हुँदैन र विशेष गरी यो गरिब गुरुवाहरूको रोग जोसँग झुल छैन, सुत्ने राम्रोसँग प्रपर घर छैन, उनीहरूमा बढी देखिएको छ। त्यही भएर सर्पले टोक्न साथ नहतासिनु होला, समयमा अस्पताल आउनु होला, समयमा अस्पताल कि जहाँ त्यो सुविधा छ र अनेक झारफुक अथवा केही औषधि खाने अथवा काटेर चुस्ने अथवा त्यो काम नगरिदिनु होला र समयमा नजिकको अस्पतालमा आउनुहोला र एकले अर्को अस्पताललाई रिफर गर्ने प्रचलन पनि रोकौँ। हामी रिफर गर्दा गर्दै बिरामी मर्ला, जुन गएको वर्षको हाम्रो तितो भोगाइ यो दुई तिनवटा केस त्यस्तो भएको छ, त्यो नहोस् र केही गाह्रो भएछ भने सर्पको टोकाइका बिरामीहरू समयमै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउनु होला भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।